भिजिट भिसा प्रकरणमा देउबालाई ओलीले भने तपाईँको निर्णय मान्छु, पार्टी एकताबारे माधव र विप्लवसँग छलफल भइरहेको छ भन्दै प्रचण्डको भनाई। माधव नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा परीक्षामा अख्तियार, महानगरको खर्चमा सल्लाहकारलाई विदेश घुमाएपछि मेयर बालेन पनि अख्तियारको छानबिनमा। रचना रिमाललाई स्वास्थ्यमा समस्या, सेनाको हेलिकप्टरबाट उद्धार गरियो। काठमाडौँ महानगरपालिकामै अशुद्ध पानी आपूर्तिसँग सम्झौता रद्द। यातायात विकास प्राधिकरण सङ्घको व्यवस्था कार्यालय न कर्मचारी। वर्षा लागेसँगै बागमती किनारका बासिन्दालाई निन्द्रा परेन भन्दै डुबानले ठूलो समस्या। भेरी नदीमा बगेका 3 जनाको मृत्यु, आकाशको पनि शव भेटियो। शिक्षा नसुधारे गाउँ छिट्टै रितिन्छ भन्दै नेताहरूको भनाई। युके पठाइदिने भन्दै करोडौं ठगी गर्ने 2 जना पक्राउ। अरिफको उत्कृष्ट ब्याटिङमा नेदरल्यान्डसँग नेपालले दियो 237 रनको लक्ष्य। गुटगत राजनीति गर्दिन भन्दै पूर्व राष्ट्रपति भण्डारीको भनाई। निर्मला पन्त प्रकरणको 2500 दिन पुरा, राज्य निहिर हुँदा घटना रहस्यमय। कार्यकर्तासँग भेटघाट गर्न कसैको अनुमति लिनु पर्दैन भन्दै पूर्व राष्ट्रपति भण्डारीको भनाई। माधव नेपाल र विप्लवसँग पनि एकता भइरहेको छ। 2084मा पहिलो पार्टी बनाउँछ भन्दै प्रचण्डको आह्वान। अखिलको अध्यक्ष, उपाध्यक्ष र महासचिवको नाम प्रस्तावपछि बन्द सत्रमा नाराबाजी। भिजिट भिसाबारे राजसपा भन्छ सङ्गठित अपराधको यति धेरै सूचना हुँदा चुप बस्न सक्दैनौ। प्रहरीको टोखा अपरेसन, 7 राउन्ड गोली हानेपछि 2 जना ढले। लाउड स्पिकरभित्र खैरो हिरोइन फेला। गृह मन्त्रालयमा दर्जन सहसचिव जिम्मेवारीविहीन, 5 जिल्लामा उपसचिवलाई सिडिओ। देश आयातको भरमा चलिरहेको छ, निर्यात र मान्छे मात्रै गर्ने जस्तो भइसकेको भन्दै देउबाको भनाई। एमालेका मधेस र सांसद ठाकुर सहित 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। धितोपत्र बोर्डका अध्यक्ष विरुद्धको तथ्यहीन सामग्री हटाउन 2 अनलाइन पोर्टललाई अदालतको आदेश। अदालतको अवहेलनाको मुद्दामा सर्वोच्चले माग्यो प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा अर्थमन्त्रीसँग लिखित जवाब। सुन व्यापारीले देउबालाई भने चोरीको सुनले गहना बनाउने हो। सर्वोच्चमा न्यायाधीश नियुक्ति, काङ्ग्रेस कोटाबाट पोखरेल, एमालेलाई सिट खाली। अनेरा सोबीमा पनि एमालेको निर्देशन। अलपत्र पर्ने अवस्था, निर्वाचन माग्दै विद्यार्थीको चर्को नाराबाजी। गृहमन्त्रीले बजेटको बचाउ गर्दा देउबाले भने मलाई र पार्टीलाई चित्त बुझेको छैन। तीनकुने घटनामा 7 दिनदेखि निरन्तर भइरहेको छ थुन्चेक बहस। प्रतिवादीलाई लगियो अदालत। ओलीलाई काउन्टर दिँदै ईश्वर पोखरेल उभिए 70 वर्षे उमेर हद र 2 कार्यपालिकाको पक्षमा। ट्रम्पले क्यालिफोर्नियामा गर्ने सेना परिचालन। गभर्नर न्युसनलाई गिरफ्तार गर्नुपर्ने टिप्पणी। अध्यक्ष ओली र विद्यादेवी भण्डारीसँग फायर भएको स्थिति छ भन्दै नेताहरूको भनाई। आज सुनचाँदीको मूल्यमा गिरावट, कतिमा कारोबार भइरहेको छ यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस न्युपाने। सदाझै आज पनि हामी मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भिजिट भिसा प्रकरणमा देउबालाई ओलीले भने तपाईँले निर्णय मान्छु भनेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले सेफ ल्यान्डिङ खोजिरहेका बेला सत्तारूढ दलहरू छलफलमा जुटेका छन्। आज बिहान नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूबीच भेट भएको थियो भन्दै बताएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट झन्डै 2.5 घण्टा समेत चलेको थियो। उक्त भेटमा प्रधानमन्त्री केपी शर्मा ओली, उनका राजनीतिक सल्लाहकार विष्णु रिमाल र मुख्य सचेतक महेश बार्दौला समेत रहेका थिए। काङ्ग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र गृहमन्त्री रमेश लेखक थिए। छलफलमा सहभागी एक नेताका अनुसार एमाले आफ्नो पोजिसन प्रश्न गरेको छ। यही भिजिट भिसा प्रकरणमा प्रश्न छौँ, राजनीतिक र छानबिन समिति दुवै मान्दैनौँ। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै ती नेताले भनेको छ भन्दै बताइएको छ। विशेष गरी भिजिट भिसा प्रकरणमा देउबालाई ओलीले भने तपाईँले निर्णय गरेको सबै मान्छु भनेर प्रश्न समेत पारिएको बताइएको। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चामा आबद्ध पार्टीसँग एकताबारे छलफल भइरहेको समेत दावी गरेका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा परित्याग गरी माओवादी प्रवेश गरेका नेता तथा कार्यकर्तालाई मंगलबार खुमलटारमा स्वागत गर्ने क्रममा उनले एकताबारे छलफल भइरहेको समेत दावी गरेका हुन्। विप्लवको नेतृत्व गरेका नेकपा माधव नेपालको नेतृत्व गरेका नेकपा एकीकृत समाजवादीसँग पनि मोर्चा त बनेकै छ, पार्टी एकताबारे पनि एकता चलिरहेको छ। महेन्द्र राई नेतृत्वको नेसपा छुट्टै एकता आउँदैछ, छिट्टै केन्द्रीय समिति बैठक बस्दैछ। नयाँ योजनाका साथमा एकतामा आएका नेताहरूलाई पार्टीभित्र विभिन्न ठाउँमा जिम्मेवारी दिनेछ भन्दै प्रचण्डले प्रश्न समेत पारेको बताइएको हो।
त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनमाथि पनि छानबिन अघि बढाएको बताएको छ। उनले विदेश भ्रमणमा जाँदा निजी सल्लाहकारलाई पनि महानगरकै खर्चमा लगेको पाएपछि अख्तियारले छानबिन अघि बढाएको भन्दै बताएको छ। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकार सहित फ्रान्स समेत गएका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनका कार पूर्वाधार सल्लाहकार सुनिल लाम्साल भ्रमण टोलीमा सहभागी थिए र उक्त टोली जेठ 7 गते नेपाल फर्किएको थियो भन्दै बताएको छ भने त्यस लगत्तै महानगरको खर्चमा सल्लाहकारलाई विदेश घुमाएपछि मेयर बालेन पनि अख्तियारको छानबिनमा परेको र केपी शर्मा ओलीको चौतर्फी घेराबन्दीमा समेत परेको बताइएको छ। त्यसैगरी साङ्गीतिक प्रस्तुतिका लागि रुकुम पश्चिम पुगेकी गायिका रचना रिमाललाई स्वास्थ्यमा समस्या भएको छ र त्यहाँबाट नेपाली सेना हेलिकप्टरको उद्धार गरेर उनलाई नेपालगञ्ज लगेको थियो। सुर्खेतबाट सेनाको हेलिकप्टर मगाएर उनलाई नेपालगञ्ज लगेको थियो भने त्यहाँबाट पनि उनलाई मंगलबार बिहानै काठमाडौँ ल्याएर धुम्बारा स्थित हेम्स अस्पतालमा भर्ना गरिएको स्रोतले हामीलाई जानकारी समेत दिएको छ। रिमालले रुकुम पश्चिम स्थित सानीभेरीको बेलपुटारमा सञ्चालन भइरहेको महोत्सवमा प्रस्तुति दिने तयारी थियो। अचानक पेट दुखेपछि उनलाई काठमाडौँ ल्याएको स्रोतले बताएको छरपष्ट रूपमा खुलेको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गएको दिनमा विराटनगर विमानस्थलमा ओली लज्जित गर्दै पत्रकारहरूले सोधेका थिए, तपाईँका पछिल्ला यात्राहरू धेरै चर्चामा रहन थालेका छन्, यसपटक चाहिँ के होला? प्रश्न सुनेर मुसुक्क हाँस्दै भण्डारीले भनेकी थिइन्, यसपटक झनै चर्चा समेत देखिन्छ भन्दै उहाँले बताउनु भएको। जति पुग्दा पनि क्यामेरा र माइक तर्साएर घेरिहाल्ने सञ्चारकर्मीहरूका अप्ठ्यारा र सजिला प्रश्न सामना गरिरहेकी भण्डारीको त्यस दिनको जवाब व्यङ्ग्य थियो वा आफ्नो भ्रमणबारे ल्याउने प्रतिक्रियाबारे सङ्केत थियो, त्यो उनीहरूले जानुन्। तर यसपटक उनको 6 दिने कोशी प्रदेशको बसाइका पछिल्ला दिन नै उनकै शब्दमा भन्दा झनै चर्चायोग्य समेत बनिरहेको बताएको छ भने कोशी प्रदेश भ्रमणलाई चर्चाको चुलीमा पुर्याउने काम चाहिँ प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। उनले जेठ 25 गते आइतबार पार्टीको भातृ संगठन अनेरा सोबीको अधिवेशन उद्घाटन गर्ने क्रममा भण्डारीको नाम नलिई उनीतिर निशाना साधेर चेतावनीकै शैलीमा अभिव्यक्ति समेत दिएका थिए। अर्को खेल हुन खोजिरहेको छ यहाँ, अब फलाना आउने रे, ढिस्काना आउने रे, यस्तो पार्टी कुनै छलफल समेत भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणा नै भएको छैन। ओलीले भनेका थिए, महाधिवेशनमा के गर्ने सल्लाहकार भनेको छैन, छलफल भएको छैन, अनि बाहिर बाहिर हल्ला चलाएर पार्टीमा कमजोर बनाउन खोज्ने, पार्टी एकताको मनस्थिति बेथोल्न खोज्ने भन्दै यति बेला विद्यादेवी भण्डारी पनि आक्रोश समेत बन्न पुगेकी बताएको छ भने अध्यक्ष ओली विद्यादेवी भण्डारीसँग फायर भएको स्थिति छ भन्दै यति बेला बताएको। त्यसैगरी अनेरा सोबियुका पूर्वाध्यक्ष विश्वकान्त मैनालीले नेकपा एमाले भित्र 70 वर्षीय उम्मेद्वारको विषय बहसमा समेत ल्याइदिएको बताएका छन् र अनेरा सोबियुको 24औं राष्ट्रिय महाधिवेशनको उद्घाटन क्रममा सत्रमा बोल्दै 17 वर्षीय उम्मेद्वारका कारण आफू एमालेको सक्रिय राजनीतिबाट विदा भएको पनि बताएका छन्। यद्यपि एमालेको अहिले उम्मेद्वारको प्रावधान निष्क्रिय छ। मैनालीले उम्मेद्वारको प्रसङ्ग निकालेपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 70 वर्षको सीमा फेल खाइसकेको टिप्पणी समेत गरेको बताएको। ओलीलाई काउन्टर दिँदै ईश्वर पोखरेल उभिए। 70 वर्षीय उम्मेद्वार हद र दुई कार्यपालिकाको पक्षमा भन्दै यति बेला प्रश्न समेत खडा भएको बताएको। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको बजेटमा कतिपय कुरामा आफूलाई चित्त नबुझेको बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले अहिले नेपालको अवस्थालाई हेर्दा सरकारले ल्याएको बजेटका कारण कतिपय कुरामा आफू र आफ्नो पार्टीहरूमा चित्त नबुझेको समेत बताएका छन्। उनले नेपाल भारतको खुला सीमाका कारण तस्करी हुने गरेको भन्दै कडाई गर्न जरुरी रहेको पनि धारणा समेत राखेका छन् र सभापति देउवाले सुनको आयातलाई पूर्ण रूपमा खुला गरी लुकीछिपी ल्याउने काम बन्द हुनुपर्ने उल्लेख समेत गरेको उहाँले बताउनु भएको हो। त्यसैगरी नेकपा एमाले 32 वर्ष उमेर हद लगाएर नेताहरूको एउटा पंक्तिलाई पाखा लगाएर किर्तिपुरमा भइरहेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबी महाधिवेशनमा नाराबाजी समेत भएको बताएको छ भने एमाले 32 वर्ष उमेर हद लगाएपछि भइरहेको निर्वाचनमा सर्वसम्मत नेतृत्व छान्ने कोसिस भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल र जनसङ्गठन समन्वयन संयन्त्र संयोजक भानुभक्त ढकालले निर्वाचनमा जान नदिई सर्वसम्मत नेतृत्व छाड्न हस्तक्षेप गरेपछि नाराबाजी समेत भएको बताएको छ भने 32 वर्ष मुनिका मात्रै महाधिवेशनमा सहभागी भए पनि एमाले नेतृत्वले हस्तक्षेप गरेर सर्वसम्मत नेतृत्व चयन गर्न खोजेपछि किर्तिपुर स्थित अनेरा सोबीको महाधिवेशन स्थलतर्फ चर्को नाराबाजी समेत भएको बताएको छ भने 24औं महाधिवेशनको बन्द सत्रको कार्यक्रम अन्तर्गत निर्वाचन प्रक्रिया सुरु हुँदै गर्दा एमाले नेतृत्वले सर्वसम्मतका लागि हस्तक्षेप गरेका कारण अहिले नाराबाजी समेत चलिरहेको बताइएको हो।
त्यसैगरी सर्वोच्च अदालतमा 3 जना न्यायाधीश नियुक्तमा सिफारिस समेत गरिएको छ भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अध्यक्षतामा मंगलबार बसेको न्याय परिषदको बैठकले पहिलो नम्बरमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, दोस्रोमा श्रीकान्त पौडेल र तेस्रोमा शान्ति सिंह थापालाई सिफारिस समेत गरिएको बताएको भने पहिलो नम्बरमा सिफारिस भएका पोखरेलले सर्वोच्च अदालतमा बार एसोसिएसनका अध्यक्ष पनि हुन् भन्दै बताएको छ भने उनी कम्पनी तथा वाणिज्य कानुनका विज्ञ पनि मानिन्छन्। अरू दुईजना उच्च अदालतका मुख्य न्यायाधीश हुन्। पौडेल उच्च अदालत जनकपुरमा र थापा उच्च अदालतमा दिपायलमा कार्यरत छन्। सर्वोच्च अदालतमा 4 जना न्यायाधीशको पद रिक्त समेत रहेको बताएको छ भने तर एउटा सिट खाली राखेर 3 जना मात्र सिफारिस गरिएको छ, जबकि संविधान र कानुनकै पद रिक्त राख्ने छुट दिएको छैन। कानुनी न्यायाधीश नियमितको अवकाशमा गएर पद रिक्त हुँदै गएको छ र एक महिना अगावै पदपूर्तिको व्यवस्था गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ भने त्यस्तै अबझट कुनै कारणले न्यायाधीश पद रिक्त हुन गएमा त्यसको एक महिनाभित्र नयाँ नियुक्ति गरिसक्नुपर्ने व्यवस्था समेत राखेको बताएको छ भने विशेष गरी सर्वोच्चमा न्यायाधीश नियुक्ति र काङ्ग्रेस कोटाबाट पोखरेल र एमालेलाई एउटा सिट खाली समेत गरिएको बताइएको। त्यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2500 दिन पुरा भएको छ। 2075 साउन 10 गते साथी रोशनी बमको घर गएकी निर्मलाको शव त्यसपछि भोलिपल्ट बिहान सालघारीको खोला किनारमा उखुबारीमा फेला परेको थियो। तर आज घटना भएको 6 वर्ष 10 महिना 16 दिन पुरा हुँदा पनि अपराधी पत्ता लाग्न सकेको छैन भन्दै बताएको छ। घटनाबारे प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको दावी गरे पनि 2 वर्ष यता निर्मलाकी आमा दुर्गादेवीको घरमा अनुसन्धानको टोलीले पाइला टेकेको छैन। अपराध पत्ता लगाउँछ र न्याय पाउँछन् भन्ने आशा नै मारिसकेको छ। नहुनु घटना भयो, म शान्त छैन, तर राम्रो अनुसन्धान होला र अपराधी पक्राउ पर्छन् भन्ने आशा गरेकी छैन भन्दै उहाँकी आमाले बताउनु भएको छ। अनुसन्धान टोलीले छिटो अपराधी पत्ता लगाइदिन भनिदिनु होला, दुर्गादेवीले नेपाल ब्युज बैंकिङ सङ्घको कुराकानीमा समेत भनेको छन् भन्दै बताएको छ। घटनापछि दोषीलाई कारबाहीको माग राख्दै लामो समयसम्म स्वदेश तथा विदेशमा आन्दोलन नै भएको थियो। सामाजिक सञ्जाल एवं डिजिटल प्लेटफर्ममा सरकारको चर्को आलोचना भएर तर प्रहरीले वास्तविक अपराध पत्ता लगाउन सकेन। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 120 भन्दा बढी व्यक्तिहरूमा अनुसन्धान गर्यो, केहीलाई कस्टडीमै राखेर अनुसन्धान गर्यो, तर घटनामा प्रत्यक्ष संलग्न अपराधी पत्ता लाग्न सकेको छैन भन्दै बताएको छ भने विशेष गरी अहिले निर्मला पन्त प्रकरणको 2500 दिन पुरा रहँदा पनि अपराधी पत्ता नलाग्नुमा अहिलेको सरकार लक्षित हुन समेत रहनुपर्ने उहाँकी आमाले समेत बताउनु भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा आफूहरूले लिएर अडान यसै नसाट्ने प्रश्न समेत पारेको छ। रासपाका प्रवक्ता मनिष झाले राजनीतिक संरक्षण गरेरै 18 वर्षदेखि गम्भीर सङ्गठित अपराध सम्भव नहुने भएकाले आफूहरूले छानबिनको कुरामा प्राथमिकता दिएको बताएका छन्। रासपाले यो प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि जोडिएको भन्दै सदनको जारी अवरोध हटाउन 5 बुँदे प्रस्ताव अघि सारेको छ, तर काङ्ग्रेस एमाले त्यो प्रस्ताव स्वीकार्न तयार छैन। उनले भनेका छन्, सदनमा बोल्ने हतारमा हामी यो देशमा राजनीतिक संरक्षणमा विगत 18 वर्षदेखि जारी भिजिट भिसा नामक मानव बेचबिखनको सङ्गठित अपराधको प्रकरणबारे यति धेरै सूचना, जानकारी, समाचार, विश्लेषण र प्रमाण आए पश्चात पनि चुप लागेर बस्न सक्दैनौँ भन्दै उहाँले आफ्नो धारणा समेत राखेको बताउनु भएको छ। उनले काङ्ग्रेस र एमालेलाई विगत सम्झाउँदै सदन अवरोध गर्न आफूहरूले प्रतिस्पर्धा गर्न नचाहेको समेत बताएका छन्। रासपाले विगतका सबै गृहमन्त्रीको कार्यपालिकाको समेत छानबिन प्रस्ताव अघि सारेको पनि बताएका हुन्। त्यसैगरी नेकपा एमालेका मधेस प्रदेश सांसद दिपेन्द्र ठाकुर धनुषाको औराही गाउँपालिकाका तत्कालीन अध्यक्ष वामदेव यादव समेत 17 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसद ठाकुर विरुद्ध आज विशेष अदालतमा आरोप पत्र दायर समेत गरेको छ भने अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले औरही गाउँपालिका अस्पताल निर्माण अनियमितता गरेको विषयमा सांसद ठाकुर सहित 17 जना विरुद्ध मुद्दा दायर गरेको पुष्टि समेत गरेको बताएको छ भने उनका अनुसार अस्पताल निर्माण गर्न आफ्ना मान्छेलाई ठेक्का पार्न सांसद ठाकुरले चलखेल समेत गरेका थिए। औरही गाउँपालिका 2 देउरी परहानमा 35 स्वाकेको अस्पताल निर्माण गर्ने 24,43,92,650 रुपियाँको लागत अनुमान तयार गरिएको थियो। 2078 देखि नै उनीहरूमाथि 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर नभएसँगै अहिले सरकारले 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको समेत बताएको हो।
त्यसैगरी बजेट मार्फत सरकारले ढुङ्गा गिट्टी निर्यात खुलाउने निर्णय गरेपछि दायरा भएको अवहेलना मुद्दामा सर्वोच्च अदालतले लिखित जवाब माग्ने आदेश समेत गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले लिखित पेश गर्न आदेश समेत गरेको बताएको छ। त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल र उद्योग मन्त्री दामोदर भण्डारीले सर्वोच्चकै परमादेश अवज्ञा गरेको भन्दै उनीहरूलाई तत्काल पदमुक्त गर्न माग गर्दै रिट समेत दायर गरेका थिए। आर्थिक वर्ष 2082-83 को बजेट बुँदा नम्बर 78 मा ढुङ्गा गिट्टी खोल्ने निर्णय गरिएको थियो भने त्रिपाठीले रिटमा उनीहरूलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराई बयान लिई कारबाही गर्न माग गरेका थिए भन्दै बताएको हो। त्यसैगरी काठमाडौँको तिनकुनेमा भएको आन्दोलनमा पक्राउ परेका 39 जना प्रतिवादीहरूको थुन्चेक बहस आजै जारी समेत भएको बताएको छ। 7 दिनदेखि जिल्ला अदालत काठमाडौँमा न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा निरन्तर थुन्चेक बहस चलिरहेको बताएको छ भने मंगलबार पनि थुन्चेक बहसका लागि प्रतिवादीहरूलाई अदालतमा उपस्थित गराएको बताएको छ र थुन्चेक बहसका क्रममा दुर्गा परसाई लगायत केही प्रतिवादीहरूको सकिएको छ। प्रतिवादीहरूमध्ये पशुपति खड्काको तर्फबाट मंगलबार बहस हुँदैछ। उनको पक्षमा बहस गर्ने वकिलहरू थुप्रै रहेकाले आज पनि आदेश आउने सम्भावना कम रहेको समेत बताएको हो। त्यसैगरी लागु औषध ओसार पसार संलग्न समूहलाई नियन्त्रणमा लिने क्रममा दिउँसो टोखा स्थित ग्रान्डी सडकमा प्रहरीले 7 राउन्ड गोली खर्च गर्नु परेको बताएको छ। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले सुरुमा 4 राउन्ड हवाई फायर खोल्यो। अपरेसनमा संलग्न एक प्रहरीका अनुसार बन्दुक पड्किएको आवाजले अपराधीलाई प्रोत्साहन पार्ने मनोवैज्ञानिक विधि अनुसार 4 राउन्ड हवाई फायर खोलियो, तर उनीहरू नियन्त्रणमा आएनन्, होत्सालाई नभई भागिरहे। त्यसपछि मान्छेलाई ताकेर ती राउन्ड गोली हानियो। पहिलो एक राउन्ड निशानामा लागेन, तर त्यसपछि फायरले लगाएका दुईजनाहरू ढालेको समेत बताएको छ भने भारतको पश्चिम बङ्गाल राज्यस्थित इस्लामपुरमा घर भएका 40 वर्षीय सासिल आलाम र 22 वर्षीय मोहम्मद मजहरलाई प्रहरीले घाइते बनाएर नियन्त्रणमा लिएको हो। घुँडामुनि गोली लागेका कारणले उनीहरू खतरामुक्त समेत रहेको बताएको छ। उनीहरूबाट 20 ग्रामभन्दा बढी खैरो हिरोइन बरामद समेत भएको बताएको छ भने उनीहरूले लाउड स्पिकरको भित्रपट्टि हिरोइन समेत लुकाएको भेटिएको बताएको छ। त्यसैगरी उत्तरमा चुरे सिरानी हालको सर्लाहीको पश्चिममा रौतहटसँगको सिमाना बागमती नदीले छुट्याएको बताएको हो। चुरेको खोज छिचोल्दै निस्किने बागमती बहावले वर्षाको समयमा नदी किनारमा गाउँका उठीबास समेत लागेको बताएको छ भने बाढी पस्दा खोलामा आएको बाढी कैयौँ पटक तात छलो छाडेर भाग्नु परेको अनुभव यहाँका स्थानीयहरूले वर्षौं झेल्नु परेको समेत बताएको छ भने सर्लाहीको बाबसिर गाउँपालिका 2 मानुनपुरका 65 वर्षीय रामसेवक महतले प्रत्येक बर्खामा यही बाढी आउने भन्दै मनसुन सुरु भएसँगै बाढीको त्रास बढ्न थालेको बताएका छन्। वर्षा सुरु भएपछि रातभरि राम्रोसँग निन्द्रा लाग्दैन। उनले भने गत वर्ष खोलाले 2-3 स्थानमा ड्याम फुटायो, पानी गाउँमा पस्न थालेपछि भागेर ज्यान जोगाएका थियौँ। आकाश गडाङगुडुङ गर्न थालेपछि पशु चौपाया खोलेर गाउँतिर लाग्नु परेको उनको अनुभव समेत रहेको सुनाएको बताएका छन्। त्यसैगरी आरिफ शेखको उत्कृष्ट ब्याटिङमा स्कटल्यान्डमा जारी आइसिसीको विश्वकप लिग 2 देशबिक त्रिकोणात्मक रूपमा सिरिजको नेपालले जितका लागि नेदरल्यान्ड सामु 237 रनको लक्ष्य प्रस्तुत समेत गरेको बताएको छ। स्कटल्यान्डको ड्युटी स्थित फार्थो हिलमा नेदरल्यान्डसँग टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेका नेपालले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 236 रनको योगफल तयार पारेको बताएको छ भने आरिफ शेखले बनाएको 4 रनले नै नेपालका लागि सर्वाधिक रह्यो। सम्हालिएको ब्याटिङ गरेका आरिफले 85 बलमा 7 चौका र 2 छक्का प्रहार गरे। सिडुआईओमा आरिफले नेपालका लागि सार्वजनिक रन समेत बनाएको बताएका छन् भने यसअघि नै नेदरल्यान्डसँग विरुद्ध नै 7 रनले बनाएका थिए भन्दै भीम सार्की र कप्तान रोहित पौडेलले समान 35 रन थपेको समेत बताएको। दर्शक महानुभावहरू, यससँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।